कुर्सी चाहिँ कोही सामान मान्छे नभएर यसै राखिरहेको छु। यो आजको डे 103 हो होइन, अहिले चाहिँ 4-5 बजेको छ। दिनभरि कति एउटै काम देखाउने भनेर चाहिँ देखाएन, अब यसो बाहिर निस्किन लाग्यो त्यही भएर भिडियो खिच्दैछु कि। अहिले चाहिँ अस्ति त्यो चिया दाइलाई चिया दिन लिएर गएको थिएँ एउटा थर्मस, त्यो थर्मस अहिलेसम्म ल्याएन कि, त्यो थर्मस लिन जाने काम छ। र अर्को चाहिँ यो कुर्सी चाहिँ कुर्सी यहाँनिर भाँचियो क्या, यसलाई यो प्लास्टिक वेल्डिङ गरेर चाहिँ सायद चलाउन मिल्छ, सबै ठिक छ, यति मात्र भाँचियो क्या। प्लास्टिक वेल्डिङ गरेर जाँदैछ, यसलाई लगभग 100 150 200 कति लिन्छ, कुर्सीलाई 500 600 पर्छ, अनि 200-300 त फाइदा हुन्छ नि भनेर चाहिँ जान लाग्यो। डे 103 त्यही नै होला जस्तो हो। स्पेसल काम त्यो गरिदियो, गर्नु त अरू काम छ अहिले अझै मिले छैन भन्दै अब चाहिँ म लाग्दैछु दाइकोतिर थर्मस लिनलाई। अहिले चाहिँ म यहाँ वेल्डिङ गर्नको लागि आएको छु ल, उहाँले चाहिँ वेल्डिङ गर्दै हुनुहुन्छ। यो चाहिँ म यही थर्मस मात्रै लिन आएको छु, यति मात्र काम हो। र अघिको चाहिँ कुर्सी बनाएको, कुर्सी चाहिँ कोही सामान मान्छे नभएर यसै राखिरहेको छु। र यो चाहिँ यस्तो गरेको छु, यस्तो गरेर त्यो भन्दैमा कुर्सी फाल्नु पर्दैन के, त्यसलाई 100-150 रुपियाँ खर्च गऱ्यो भने मजाको बन्छ। टिक्न चाहिँ कतिको टिक्छ हेर्न मात्र बाँकी छ भन्दै अब चाहिँ म लागेँ घरतिर। र भिडियो पनि यति नै हुन्छ होला, र एन्डिङ चाहिँ घरमै गएर हुन्छ है। अहिले पानी पर्ने मौसम भएको, बादल लागेको छ, पानी चाहिँ पर्ला जस्तो। झन् गाडी चलाउनु छोडेको लास्टै अल्छी लागिरहेको क्या, फेरि गाडी चलाउनुतिर जानु पर्ला जस्तो। ओके, अब चाहिँ म लागेको छु घरतिर। अहिले चाहिँ म आइसकेको छु, पुरा लाइन पनि गइरहेको रहेछ, लाइन पनि गएको रहेछ। हेलो केटा र भाइहरू होइन। र अहिले चाहिँ पानी परिरहेको छ है, खतरा पानी परिरहेको, पुरा अन्धकार भएको छ लाइन गएर। सेटिङ चाहिँ मजाले भयो जस्तो छ, पुरा झिलिमिली ठाउँ यस्तो अन्धकार भएको छ लोड सेडिङले गर्दाखेरि। लोड सेडिङ खै हावाहरूले गर्दा हो कि केले गर्दा लोड सेडिङ भएको।